प्रधानमन्त्रीले न्यु खोजेको हो, प्रधानमन्त्रीले युद्ध खोजेको हो, प्रधानमन्त्रीले वारको सुरुवात गर्नुभएको हो, घोषणा गर्नु पर्यो नि। बहादुर मान्छेले चाहिँ युद्धको घोषणा गरेर युद्ध लड्ने गर्छ।
हामी युवाहरूको पाखुरामा पनि बल छ, हाम्रो छातीमा पनि दम छ। ती आक्रमणकारीहरूलाई हामीले पहिचान गरेर बाटोमा घिसारेर कुट्नु नपरोस्, करङ भाँच्नु नपरोस्।
अनि पछाडिबाट आक्रमण गर्ने, लुकेर आक्रमण गर्ने, प्रहरी उहाँको छ, हथगडी उहाँहरूको छ, हिरासत उहाँहरूको छ। साङ्घातिक आक्रमण गर्ने कुरालाई हामी छोड दिँदैनौँ। यो मानवता विरुद्धको कार्य हो। नेपाल प्रहरीलाई हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीले निवेदन दिएको आज, अस्ति निवेदन दिएको, हिजो अस्ति एक, हिजो दुई, आज 3 दिन बित्यो। यो 3 दिनमा नेपाल प्रहरीले के गरिरहेको छ?
लौरोको प्रहार मेरो यो टाउकोमा बज्रेको भए के म आज तपाईँको अगाडि यसरी उभिन पाउँथेँ होला र? के म यो अस्पतालको ओछ्यानमा हुन्थ्यो होला र? सायद म यही पशुपतिको आर्यघाटमा तपाईँहरूले मेरो अन्तिम दृश्य, श्रद्धाञ्जलीको दृश्य, मेरो शरीरमा आगो लागिरहेको दृश्य खिच्नुहुन्थ्यो होला। धन्न धन्न भगवान्ले त मर्न हुँदैन, त देशको लागि बाँच्नुपर्छ, त मर्ने होइन तैँले धेरैलाई मार्नुपर्छ भनेर भगवान्ले आशीर्वाद दिए। जब तपाईँ जस्ता धेरै साथीहरू जसले साँच्चीकै सत्कर्मबाट मनदेखि मलाई एप्रिसिएट गर्नुभयो, माया गर्नुभयो, उहाँ सबैको साथ मिल्यो, सबैको माया मिल्यो र आज भगवान्ले तपाईँको अगाडि मलाई बसालिदिएका छन्, राखिदिएका छन्।
हाम्रा युवा साथीहरूमाथिको आक्रमणकारीलाई समातेन भने युवाहरूको यस्तो आन्दोलनको सुरुवात हुन्छ। सिंहदरबार र बालुवाटार होइन, केपी ओलीको नसिबमा बालकोट रहने छैन।
यो घटनाक्रमले मलाई यति धेरै झस्काएको छ कि म केही पुष्टिहरू यहाँ भएका छन्। गाडीमा आएका दुईजना व्यक्तिहरूको एउटाको हातमा योभन्दा पनि ठुलो काठको त्यो के भन्छ त्यसलाई ब्याट, चिटपाट भने अर्को ब्याट भन्दा नि त्यो हुन्छ नि अब त्यो स्टम्पहरू, त्यो चार पाँचवटा स्टम्पहरू हुन्छ नि त्यो गोलो गोलो, त्यो यति मोटो थियो, योभन्दा मोटो थियो।
चिरपाटो।
एउटाको हातमा त्यो मोटो स्टम्प थियो ब्याट जस्तो, अर्काको हातमा चिरपट थियो।
र हामीले उहाँलाई पहिला सिभिल हस्पिटल लग्यौँ, त्यहाँबाट फेरि रिफर गरेर केएमसीमा ल्याएका छौँ र आज 3 दिन भइसकेको छ। अब यो बारेमा हजुरहरूलाई केही प्रश्नहरू गर्नुपर्ने छ भने गर्दा हुन्छ, सुरु गर्नुहोस् है।
त्यसरी भन्दा नि पहिला हाम्रो कुरा राखौँ, लास्टमा प्रश्न लिउँ होला।
त्यसरी गर्ने कि केही कुराहरू उहाँले राख्नुहुन्छ, यसरी राखौँ, त्यसपछि पो उहाँले आफ्नो कुराहरू सोध्नुहुन्छ त, केही नराख्नु।
हुन्छ, आफ्नो कुराहरू राख्नुहोस् न।
अजयजीबाट आफ्नो
हजुर सर।
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरू। जुन हिसाबले आज तपाईँहरू उल्लेख्य रूपमा यहाँ आइदिनु भएको छ र वास्तवमा यो देशको मुहार चेन्ज गर्नको लागि तपाईँहरूको पनि पहिलो हात छ र तपाईँहरूलाई मेरो तर्फबाट एकदमै सम्मान भन्न चाहन्छु, सम्मान छ तपाईँहरूलाई। र वास्तवमा सोम शर्मालाई जुन हिसाबले अस्ति साङ्घातिक हमला भयो र यो अचम्ममा परेका छौँ हामी, होइन, न राज्यको केही न केही। यो व्यतिथिको बारेमा हामीले केही दिन अगाडि चाहिँ एकदमै भयङ्कर सडकमा आइराखेका छौँ हामी। त्यसको क्रममा हाम्रो यो ग्रुप चाहिँ हरेक दिन अप्ठ्यारो पर्दाखेरि, नेपाल आमालाई अप्ठ्यारो पर्ने बित्तिकै हामी सडकमा हुन्छौँ। सो त्यसले गर्दाखेरि अब यो ठ्याक्कै कसले गर्यो के गर्यो भन्ने कुरा त कानुनी दायरामा होला, यो पुलिसको इन्भेस्टिगेसन भइराखेको होला, होइन। तर हामी चाहिँ किनभने अब हामी चुप लागेर बस्ने अवस्थामा चाहिँ छैनौँ, किनभनेदेखि यो हाम्रो टाउकोमा पनि यो वज्र आइसकेको छ र राज्यका राम्रो राम्रो मान्छेहरूको यहाँ निमट्ने काम हुँदै गर्दाखेरि आज केही स्वतन्त्र साथीहरू यो अभियानलाई सडकमा ल्याउँदै गर्दाखेरि हामीमाथि पनि यो वज्र आइसकेको छ र वास्तवमा यो गलत ठाउँमा उहाँहरूको यो डन्डा आएको छ र जहाँसम्म लाग्छ यो चाहिँ अरिङ्गालको गोलामा उहाँहरूले चाहिँ औँला छिराउनु भएको जस्तो मलाई लागेको छ, होइन।
प्रहार।
यसको जोरदार प्रतिकारको लागि अब हामी उत्रिसकेका छौँ र जति पनि साथीहरू यहाँ आइसक्नु भएको छ, यो स्वतन्त्र साथीहरू सबै हामी आफ्नो नेपाल आमालाई बचाउँ भन्ने नै साथीहरू यहाँ आउनु भएको छ। सो धन्यवाद सबैजना साथीहरूलाई र लगभग अब हामी गोलबन्द रूपमा भइसकेका छ र तपाईँहरूले तुरुन्त कानुनी हिसाबले तपाईँको चाहिँ जुन पुलिस इन्भेस्टिगेसन छ तुरुन्त अब हामीलाई छानबिन तपाईँहरूले छिटोभन्दा छिटो त्यो अपराधीलाई हाम्रो काखमा ल्याइदिनु भएन भने यसको चाहिँ तपाईँहरूले रिजल्ट चाहिँ एकदमै भयङ्कर नराम्रो पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो आह्वानको लागि चाहिँ आज यो पत्रकार सम्मेलन गरिएको छ र बाँकी चाहिँ हाम्रो साथीबाट।
तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ, तपाईँको मिडिया मार्फत प्रधानमन्त्रीलाई प्रश्न छ मेरो। प्रधानमन्त्रीले के गर्नु पर्यो भने पत्रकार सम्मेलन आयोजना गरेर नेपाल सरकारको प्रवक्ताले स्टेटमेन्ट जारी गर्नु पर्यो कि आजदेखि हामीले भ्रष्टाचारको विरुद्धमा बोल्ने, विकास चाहियो भन्ने, समृद्धि चाहियो भन्ने, रोजगारी चाहियो, उद्योग कल कारखाना चाहियो, सरकारले नराम्रो काम गर्यो भनेर आवाज उठाउने युवाहरूका विरुद्धमा राज्यले युद्धको घोषणा गरेको छ भनेर प्रधानमन्त्रीले आफ्नो सरकारको प्रवक्ताबाट हुन्छ आफूबाट भन्नु पर्यो। यदि होइन भने राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई टार्गेट बनाउने काम प्रधानमन्त्रीले गर्नुभएको छ। यो सोम शर्मामाथिको आक्रमण होइन, यो हेमराज थापामाथिको आक्रमणको रूपमा मैले बुझेको छु। यो समग्र यो देशको परिवर्तनको पक्षमा आवाज उठाउने मान्छेहरूको विरुद्धको आक्रमण हो। यो कुलमान घिसिङमाथिको आक्रमण पनि हो, यो बालन शाह, रवि लामिछाने सबैमाथिको आक्रमण हो। तसर्थ हामीले के भनेका छौँ भने यदि त्यसो होइन भने, प्रधानमन्त्रीले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर, ऊर्जा मन्त्रीले नेपाली जनताले तिरेको तलब र भत्ताबाट करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर आफ्ना विरुद्धमा, आफ्ना गलत कर्मका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई आक्रमण गर्ने प्लान योजना बनाएको होइन भने हामीले निवेदन दिएका छौँ। त्यो निवेदनका आधारमा सीसीटीभी क्यामेरा फुटेज हेरेर अपराधीहरूलाई समात्नुपर्छ। त्यसो होइन भने हामी सीसीटीभी क्यामेरा चेक गर्छौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी इँटको जवाब फुलले दिने पक्षमा छैनौँ। हामीलाई राम्रोसँग थाहा छ, हामीले संसारभरिको राजनीतिक इतिहास हेरेका छौँ, प्रधानमन्त्रीको जेल बसाइ हामीले हेरेका छौँ, अरू धेरै मान्छेको जेल बसाइ हेरेका छौँ। हामी लाठीको जवाब, भाटाको जवाब, हाम्रा साथीमाथि प्रहार भएको रडको जवाब हामी त्योभन्दा ठुलो हतियारले दिने पक्षमा छौँ। हामी हाम्रो तर्फबाट पनि सीसीटीभी चेक गरिरहेका छौँ। अहिले लोकतन्त्र छैन, हेर्नुहोस्, यो सुन्नुपर्छ उनले। आज नेकपा एमालेको राजाको रूपमा चिनिनुहुन्छ ओली, माओवादीको राजाको रूपमा चिनिनुहुन्छ प्रचण्ड, कङ्ग्रेसको राजाको रूपमा चिनिनुहुन्छ शेरबहादुर देउबा। यहाँ दलतन्त्र चलिरहेको छ, यहाँ ओलीतन्त्र, देउबातन्त्र, प्रचण्डतन्त्र चलिरहेको छ र त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेको हो। त्यसको विरुद्धमा आवाज उठाएर जनतन्त्र ल्याउनुपर्छ, जनतालाई बलियो बनाउने तन्त्र ल्याउनुपर्छ भनेर लडिरहेका युवाहरूमाथिको आक्रमण न पत्रकार साथीहरूलाई स्वीकार्य छ, न हामीलाई छ, न नेपाली जनतालाई स्वीकार्य छ। के गर्न खोजेको हो त? प्रधानमन्त्रीले न्यु खोजेको हो, प्रधानमन्त्रीले युद्ध खोजेको हो, प्रधानमन्त्रीले वारको सुरुवात गर्नुभएको हो, घोषणा गर्नु पर्यो नि। बहादुर मान्छेले चाहिँ युद्धको घोषणा गरेर युद्ध लड्ने गर्छ। अहिले हामीले हेरेका छौँ नि अमेरिका र युक्रेन बिचको वार, अनि पछाडिबाट आक्रमण गर्ने, लुकेर आक्रमण गर्ने। देशको प्रधानमन्त्रीसँग सेना छ, देशको प्रधानमन्त्रीसँग प्रहरी छ, ऊर्जा मन्त्रीसँग सेना छ, प्रहरी छ, अनुसन्धान निकाय छ, अदालत छ। चित्त नबुझेको कुरामा उहाँहरूले हाम्रो विरुद्धमा बकाइदाका साथ अनुसन्धान गर्न सक्नुहुन्छ, पक्राउ पुर्जी जारी गर्न सक्नुहुन्छ। अदालत उहाँको छ, प्रहरी उहाँको छ, हतगडी उहाँहरूको छ, हिरासत उहाँहरूको छ। साङ्घातिक आक्रमण गर्ने कुरालाई हामी छुट दिँदैनौँ। यो मानवता विरुद्धको कार्य हो। नेपाल प्रहरीलाई हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीले निवेदन दिएको आज, अस्ति निवेदन दिएको, हिजो अस्ति एक, हिजो दुई, आज 3 दिन बित्यो। यो 3 दिनमा नेपाल प्रहरीले के गरिरहेको छ? संसारको उत्कृष्ट प्रहरी हो हामी भनेर रिकग्नाइज हुन्छ, चिनिन्छ। तर जे भइरहेको छैन, आजसम्म सीसीटीभी फुटेज उहाँहरूले हेर्नु भएको छैन। हिजो हामी बुझ्न गएका थियौँ, उहाँहरू भनिराख्नु भएको थियो आज आन्दोलनका कारणले। एकछिनपछि हामी फेरि बुझ्न जानेछौँ के भयो। त्यसो होइन भने हामीले सीसीटीभी फुटेज खोज्ने हो भने हामी हाम्रो तरिकाले कारवाही गर्छौँ। युवा हामी दही जमाएर हातमा बसेका छैनौँ। र प्रधानमन्त्रीले जुन तरिकाले ऊर्जा मन्त्री प्रधानमन्त्री मिलेर साङ्घातिक आक्रमण गरिएको छ, ज्यान मार्ने आक्रमण गरिएको छ, हस्पिटलमा बस्नुपर्ने बाध्यता छ। अहिले हेर्नुहोस् तपाईँहरू व्हिलचेयरमा हिँडिराख्नु भएको छ उहाँ, कि नेपाली जनता यो कुरा स्वीकार्न तयार छन् त? यदि मैले आज पनि तपाईँको मिडिया मार्फत उहाँहरूलाई भनिरहेको छु, केही समय अगाडि बङ्गलादेशमा शेख हसिनाको विद्यार्थी सङ्गठनले, शेख हसिनाको पार्टीको युवा सङ्गठनले ठिक यस्तै किसिमको गतिविधि गर्ने गर्थ्यो। उनीहरूले विद्यार्थी राजनीति गर्नेहरूलाई, त्यहाँ प्रोटेस्ट गर्नेहरूलाई, त्यहाँ आन्दोलन गर्नेहरूलाई छानी छानी आक्रमण गर्थ्यो। होटेलमा, होस्टेलमा, अस्पतालमा, सार्वजनिक ठाउँमा, पार्कमा आक्रमण गर्ने गरेको थियो। आज शेख हसिनाको नसिबमा बङ्गलादेशको माटो छैन, भारतको शरणमा बसेकी छन्। र हामीले भनेका छौँ हाम्रा युवा साथीहरूमाथिको आक्रमणकारीलाई समातेन भने युवाहरूको यस्तो आन्दोलनको सुरुवात हुन्छ। सिंहदरबार र बालुवाटार होइन, केपी ओलीको नसिबमा बालकोट रहने छैन। तसर्थ मैले अहिले यति तपाईँहरूको मिडिया मार्फत भनेको छु। हाम्रो साथीहरूले आफ्नो कुरा राख्नुहुन्छ, तपाईँहरू सोध्नुहुन्छ।
यसरी आक्रमण गर्न पाइन्छ? उसलाई चाहिँ हामीले भेटेका थियौँ, एमालेको पर्चा भेटेका थियौँ त्यहाँ नजिकै, त्यो के भन्छ त्यसलाई, के थियो फालेको थियो, ब्यानर फालेको थियो, एमालेको ब्यानर फालिएको थियो नजिकै, उसलाई आएर रड लिएर चिरपाटोले हानेको छ। अब एक्सपेक्टेसन त हाम्रो प्रशासनसँग केही पनि छैन, सरहरूले भनिसक्नुभयो, किनकि आफ्नै पुलिसलाई पनि उहाँ सरकारका गुन्डाहरूले पिट्दाखेरि चाहिँ उहाँहरूले पक्रेर राख्ने ल्याकत राख्नु भएन भने प्रशासनसँग हाम्रो केही पनि छैन, एक्सपेक्टेसनै छैन। र हाम्रो नै गल्ती हो, 8 कक्षा पास नगरेका, 14 वर्ष हत्या गरेर जेल बसेका प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँसँग के एक्सपेक्टेसन राख्ने? उहाँले त गुन्डा राज जमाउनु भएको छ। उहाँले भन्दै गर्नुभएको छ हाम्रा युवाहरू बाघ जस्तो भएर पचासौँ हजारले झम्टिनेछन् भन्नुभएको छ। यो हामीलाई मान्य छैन, स्वीकार्य छैन। उहाँको गुन्डा राज उहाँले नै राख्नुहोस्। हामी पनि हातमा दही जमाएर बस्ने छैनौँ, किनकि यो देश हाम्रो पनि हो। यो उहाँलाई लाग्छ होला सधैँ मैले राज गर्छु भन्ने लागिरहेको होला, भ्रममा हुनुहुन्छ। उहाँको पनि यो सरकारबाट, यो सत्ताबाट एक दिन चाहिँ उहाँको टाइम सकिन्छ र उहाँ साधारण मान्छे नै हो, हिँड्ने यही बाटोमा हो। उहाँले यो पनि राख्नुहोला, चेतना भया यो कुराहरू। अब उहाँको अरू विषयहरू चाहिँ जस्तो उहाँले कुलमानको विषयमा बोल्दै गर्दा अहिले यहाँ आक्रमण गराउनु भएको छ, हामीलाई किटानी होइन है, यो किटानी चाहिँ होइन, तर हामीलाई शङ्का लागेको, किनकि त्यहाँ पर्चाहरू भेटिएको कारणले हामीलाई शङ्का चाहिँ लागेको हो। तर एकजना आम नागरिकले यसरी पिटाइ खाँदै गर्दा हामीले निवेदन दिँदा हाम्रो सुनवाई छैन क्या है। यो राज्यले मान्छे मारिरहेको छ र अरूलाई दोष लगाउँछ। हजुरको आक्रमण गरिन्छ, जनताको कुनै भ्यालु छैन यो देशमा। जहाँ पनि आक्रमण गरिएको छ, गोली हानिएको छ, मारिएको छ। के हो त यो? किन यस्तो अराजकता? उहाँले के बन्दुकको नोचले नै जनतालाई च्याप्न खोज्नु भएको हो? उहाँले सबै न्यायालय मुठीमा राख्नु भएको छ, प्रशासन मुठीमा राख्नु भएको छ, अख्तियार मुठीमा राख्नु भएको छ र हिटलर प्रवृत्ति देखाउनु भएको छ। र उहाँले यो कुरा के बुझ्नुपर्छ भन्दा हिटलरले पनि एकचोटि इतिहास पल्टाएर हेर्नुहोस्, आफैले बन्दुकको गोलीले हानेर आफूले आफैलाई मारेका थिए, त्यो दिन पनि आउन सक्छ। मैले धेरै कुरा गर्न चाहिनँ, अब सबै विस्तृत जानकारी उहाँले दिनुहुन्छ। उहाँमाथि प्रहार भएको छ, हाम्रो चाहिँ यति मात्रै हो। यो अब नदोहोरियोस्, सरकारले कसरी हुन्छ यसलाई सही ट्र्याकमा लगोस्। यो ट्र्याकभन्दा बाहिर गइसकेको छ सरकार, किनकि हिजै देख्यो उहाँ कार्यक्रममा जाँदाखेरि सबै जनता पनि उठेर गएका छन्, त्यो भाइरल भएको छ त्यो भिडियो। अब केपी ओली बाद यहाँ चल्दैन।
जब हाम्रा स्वतन्त्र युवाहरूले सडकमा अन्यायको विरुद्धमा न्यायको आवाजहरू उठाउँदै गर्दाखेरि एउटा हाम्रो सोम शर्मा साथीलाई चाहिँ यसरी अज्ञात समूहहरूले, यो कोबाट परिचालित हो त्यो त हामीलाई थाहा छैन, तर हामीले सरकारलाई अल्टिमेटम दिइसकेका छौँ। यसरी हामीले सरकारलाई झकझक्याउँदै गर्दाखेरि, यसरी हामीले सरकारलाई ल है दोषी पत्ता लगाएर कारवाही गर भनेर भन्दाखेरि आज 3 दिन भइसक्यो, सरकार कानमा तेल हालेर बसिरहन्छ भने हामी युवाहरूको पाखुरामा पनि बल छ, हाम्रो छातीमा पनि दम छ। ती आक्रमणकारीहरूलाई हामीले पहिचान गरेर बाटोमा घिसारेर कुट्नु नपरोस्, करङ भाँच्नु नपरोस्, त्यसको लागि हामी सम्पूर्ण युवा शक्तिहरू एकजुट छौँ, हामी तयार छौँ। अब योभन्दा बाँकी विस्तृत कुराहरू चाहिँ हाम्रो सोम शर्माजीले भन्दै हुनुहुन्छ।
मिडियाकर्मी साथीहरूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माध्यमबाटै र तपाईँहरूको मार्फत नै ती समस्त साथीहरू जो न्यायप्रेमी हुनुहुन्छ, जो देशलाई माया गर्नुहुन्छ र जो आज म यो हस्पिटलमा बसिरहँदा उहाँले शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ, सायद उहाँहरूकै कामनाले गर्दा आज 2 दिनमै र अस्पतालको कर्मचारीहरूको, अस्पतालको प्रशासनको एकदमै राम्रो समन्वयकारी भूमिकाले गर्दा आज 2 दिनमै म तपाईँको अगाडि यसरी बोलेर बस्न सक्ने भएको छु। यसर्थ यो सबैभन्दा पहिला म तपाईँहरूलाई जो जो क्यामेराम्यान हुनुहुन्छ, जो जो साथीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ र जो जो सञ्जालमा अथवा विभिन्न माध्यमबाट शुभकामना दिनुभएको छ, उहाँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला एउटा प्रश्नबाट सुरुवात गर्न चाहन्छु। मलाई लाग्थ्यो यो देशमा साँच्चीकै लोकतन्त्र छ भन्ने लाग्थ्यो, मलाई गणतन्त्र छ भन्ने लाग्थ्यो। मैले बुझेअनुसार, मैले अध्ययन गरे अनुसार लोकतन्त्र गणतन्त्रमा त आफ्ना विचारहरू प्रष्ट ढङ्गले राख्न पाइन्छ, आफ्ना नेताहरूले गलत गरिरहेको सन्दर्भमा मजाले विरोध गर्न पाइन्छ, उनीहरूको खबरदारी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। यही आलोचना गर्न पाइन्छ भनेर नै हिजो यी नेताहरू अहिले जो जो सत्तामा छन् यिनीहरूले गणतन्त्र ल्याएको हो भनेर हुङ्कार गरिरहेका छन्। आज तपाईँहरूले मलाई जे अवस्था देख्नु भएको छ नि, यो अवस्था लोकतन्त्रमा भएको अवस्था हो भनेको मतलब चाहिँ के यो लोकतन्त्रमा बोल्न पाउँदो रहेछन् त जनताहरू? के यो लोकतन्त्रमा आम नागरिकले आफ्ना नेताहरूले गरेका गलत कुकर्मको विरोध गर्न पाउँदो रहेछन् त? यसको जवाफ अब कसले दिन्छ? जसले गणतन्त्र सुधार्छु भनेको छ, गणतन्त्रको रक्षा गर्छु भनेको छ, लोकतन्त्रको रक्षा गर्छु भनेको छ, आओस् यो टेबलमा आओस् र मलाई त्यसको जवाफ दियोस्, मेरो प्रश्नको जवाफ दियोस्। तिम्रो लोकतन्त्रमा के पायौँ हामीले? तिम्रो गणतन्त्रमा के पायौँ हामीले?
हामी जनताको तन्त्र चाहन्छौँ। यो भनिरहँदा फेरि म अरू कुनै तन्त्रको पक्ष विपक्ष गर्न खोजिरहेको होइन। हामी वास्तवमा लोकतन्त्र चाहन्छौँ, तर अहिले जे भइरहेको छ यो लोकतन्त्र गलत भइरहेको छ। मेरो सेकेन्ड मेरो विषय चाहिँ हामीले पटक पटक सडकबाट भनिरहेका थियौँ। हिजो रवि लामिछानेलाई जेल हाल्दा पनि भनेका थियौँ, हिजो हर्क साम्पाङमाथि प्रहार हुँदा पनि भनेका थियौँ, हिजो कुलमान घिसिङलाई गलत त्याएर निकाल्दा पनि भनेका थियौँ र हिजो बालेन शाहलाई विभिन्न ढङ्गले एक्ल्याउँदा पनि भनिरहेका थियौँ। हेर बालेन, गोपी, हर्क, कुलमान, आज यो तिमीलाई परेको छ, भोलि अरूलाई पर्न सक्छ। र अनि मैले साथीहरूलाई पनि भन्थेँ, आज बालेनलाई पर्यो भनेर हर्कहरू अथवा हर्कलाई पर्यो भनेर रविहरू र रविलाई पर्यो भनेर कुलमानहरू र उनीहरूलाई पर्यो भनेर हामी जस्ता स्वतन्त्र नागरिकहरू चुपचाप लागेर बस्ने अवस्था छैन। यहाँ बुढी त मरेको हो, तर काल पल्केको कुरालाई हामीले भुल्नु हुँदैन। आज हामीले हिजो जस जसमाथि प्रहार भएको थियो त्यो श्रृङ्खलाबद्ध ढङ्गले आज हामी स्वतन्त्र मान्छेहरूमाथि जो सडकमा सबभन्दा बेसी आवाज राखिरहेका छन्, यो सरकार चाहन्छ के मात्रै भने आफ्ना जो प्रतिस्पर्धी हुन्, आफ्ना जो विरोधी हुन्, उनीहरू तह लागुन्। बालेन विरोधी थियो, तह लाग्ने लगाउँदैछन्, रवि विरोधी थियो, जेल हालिसके, कुलमान विरोधी थियो, उनलाई निकालिसके, हर्कहरूलाई गोपीलाई पनि त्यही किसिमको कुरा झरा पार्दैछ। अनि उनीहरूको पक्षमा र सरकारको विपक्षमा सबैभन्दा खरो आवाज लिएर को उठेको छ सडकमा अहिले? हामी यिनै पात्रहरू होइनौँ, यिनै स्वतन्त्र नागरिक होइन। अनि आज हामीलाई प्रहार, म सुरुवातदेखि भन्छु, मलाई प्रहार भएको होइन, म यो मलाई प्रहार भएको भन्ने शब्द नै निकाल्दिनँ। यो हामीलाई भएको प्रहारले सरकारले के मात्र देखाउन खोजेको छ भने अब चुप लाग तिमीहरू, हाम्रो विरुद्धमा सडकमा आउने कोसिस पनि नगर। हामीले चाहे रविलाई सक्याउँ, चाहे बालेनलाई सक्याउँ, चाहे कुलमानलाई सक्याउँ, चाहे राम्रा राम्रा गर्ने मान्छे सबैलाई सक्याइदेऊ, सडक खाली हुनु पर्यो। केपी ओलीको विरोध हुनै भएन, दीपक खड्काको विरोध हुनै भएन। अनि हामीलाई कुटेर सरकारले जो मान्छे आउन चाहन्छ सडकमा, जो जो यो सरकारको विरोध गर्न चाहन्छ त्यो व्यक्तिहरूलाई तर्साउन खोजिरहेको छ। आज म अब यसपछि म घटनाक्रममा जान चाहन्छु। यो घटनाक्रमले मलाई यति धेरै झस्काएको छ कि म केही पुष्टिहरू यहाँ भएका छन्, म केही तपाईँलाई यहाँ प्रमाणसहित राख्न चाहन्छु। अस्ति अनामनगरमा अर्नी भान्साघर जो हाम्रै साथी उमेश बोहराको साथीको होटेल थियो, त्यहाँ म गएँ। त्यहाँ मेरो कुनै जाने प्लानिङ पनि थिएन र कुनै मान्छेले मलाई त्यहाँ जाने प्लानिङ थियो र थाहा पाएर त्यहाँ बसेको हो भन्यो भने त्यहाँ म जाने प्लानिङ पनि थिएन। अनि न त म त्यहाँ गइराख्छु भन्ने थाहा पाएको हो भने म त्यहाँ विगत 1.5 हप्तादेखि गएको पनि थिएन। अनि त्यतिखेर जतिखेर म गएको थिएँ त्यो प्लानिङ चाहिँ स्ट्यान्ड, म कुनै एउटा साथीको व्रतबन्धमा थिएँ, त्यहाँबाट स्ट्यान्ड 1-2 मिनटमा लिएको प्लानिङ हो। एउटा दाइसँग, उमेश दाइसँग थोरै केही काम थियो, त्यो कामको सिलसिलामा म त्यहाँ पुगेको थिएँ। त्यो 1-2 मिनटभित्र स्ट्यान्डी प्लानिङ गरेर गइरहँदा त्यहाँ ममाथि जुन ढङ्गले प्रहार भएको छ, गाडीमा आएका छन् ती, अब ती बाउन्सर केटाहरू, ठुला ठुला तिग्रा भएका होइन, अलिक गुन्डा जस्ता देखिने मान्छेहरू, ज्यान भएका मान्छेहरू 5 जनाको टोलीमा गाडीमा आएका छन्।
पाखुरा भयो
गाडीमा आएका 2 जना व्यक्तिहरूको एउटाको हातमा योभन्दा पनि ठुलो काठको त्यो के भन्छ त्यसलाई, ब्याट, चिटपाट भने अर्को ब्याट भन्दा नि त्यो हुन्छ नि, अब त्यो स्टम्पहरू, त्यो 4-5 वटा स्टम्पहरू हुन्छ नि त्यो गोलो गोलो, त्यो यति मोटो थियो, योभन्दा मोटो थियो।
चिरपाटो
एउटाको हातमा त्यो मोटो स्टम्प थियो ब्याट जस्तो, अर्काको हातमा चिरपट थियो। अनि एउटा मान्छे भित्र आयो, हामी त अब सामाजिक मान्छेहरू सबैले चिन्छन् होला भन्ने लाग्छ, सोम शर्मा हो भन्यो, हो भने तपाईँसँग आउनुहोस् न, यसो काम छ भनेर भन्यो। हामी त अब सामाजिक सञ्जालमा, सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, कोही पीडामा पर्नु भयो होला, कोही समस्या पर्नु भयो होला भनेर ठिकै छ नि त, केही समस्या पऱ्यो होला भनेर म गएँ। जब त्यो बाहिरी गेट, दुईवटा गेट छ त्यहाँ, उमेश दाईको त्यो आउने भान्साघरमा हेर्नुभयो भने त्यहाँ दुईवटा गेट छ। भित्री गेटबाट जब बाहिरी गेटबाट आउँदा बित्तिकै त्यो म मेन रोडमा टेक्न के लागेको थिएँ, दुईतिर साइडबाट बसेका दुईवटा केटाहरू यत्र यत्र एउटा चिटपाट र एउटा लौराले सिधै सिधै मेरो टाउकोमा प्रहार गर्न खोजे। यसरी प्रहार गरे कि त्यो मैले सम्झिन्छु, म गाउँमा सानो सानोमा हामी कोदो ठटाउँथ्यौँ नि, त्यो कोदो ठटाउने क्रममा जुन प्रहार हामीले जुन स्पिडमा प्रहार गर्थ्यौँ त्यही स्पिडले त्यो लौरो प्रहार गरेर मेरो सिधै टाउकोमा प्रहार गर्न खोजे। भाग्यवश म आज सबभन्दा धन्यवाद त मेरो यो दाहिने हातलाई दिन्छु। दाहिने हात कतिखेर यहाँ पुग्यो र त्यसले टाउकोमा हुने भएको प्रहारलाई जोगायो र आज यो दाहिने हात घाइते भएको छ, सशक्त भएको छ। मैले आज यति डर लागेको छ कि यो दाहिने हातमा त मेरो हड्डी छ, हड्डी भएको दाहिने हात त यस्तो भएको छ भनेपछि सोच्नुहोस् त, त्यो लौरोको प्रहार मेरो यो टाउकोमा बज्रेको भए के म आज तपाईँको अगाडि यसरी उभिन पाउँथ्यो होला र? के म यो अस्पतालको ओछ्यानमा हुन्थ्यो होला र? सायद म यही पशुपतिको आर्यघाटमा तपाईँहरूले मेरो अन्तिम दृश्य, श्रद्धाञ्जलीको दृश्य, मेरो शरीरमा आगो लागिरहेको दृश्य खिच्नुहुन्थ्यो होला। धन्न धन्न भगवान्ले त मर्न हुँदैन, त देशको लागि बाँच्नुपर्छ, त मर्ने होइन तैँले धेरैलाई मार्नुपर्छ भनेर भगवान्ले आशीर्वाद दिए। जब तपाईँ जस्ता धेरै साथीहरू जसले साँच्चीकै सत्कर्मबाट मनदेखि मलाई एप्रिसिएट गर्नुभयो, माया गर्नुभयो, उहाँ सबैको साथ मिल्यो, सबैको माया मिल्यो र आज भगवान्ले तपाईँको अगाडि मलाई बसालिदिएका छन्, राखिदिएका छन्। म धन्य व्यक्त गर्न चाहन्छु त्यो सबै तमाम व्यक्तिहरू जसको शुभकामना रह्यो। र त्यस पश्चात प्रहार भयो, म भित्र जाँदासम्म पनि प्रहार भइरहेको थियो। धन्न त्यहाँ केही साथीहरू थिए, अरू हाम्रा साथीहरू पनि थिए र म माथि त्यति धेरै समयसम्म प्रहार हुन सकेन। होइन भने मलाई उनीहरूले त जुन ढङ्गले आक्रामक गरेका थिए, उनीहरूको निजी षड्यन्त्र त सिधै मलाई मार्ने थियो। जब त्यसपछि म अब त्यहाँ घटनाक्रम भयो, उनीहरू सबैजना त्यहाँका होटलका साथीहरूले प्रतिकार गरेपछि उनीहरू भागेछन्। भाग्ने क्रममा त्यहाँ केही घटनाक्रम भएको छ। पहिलो कुरा, उनीहरू 5जना मध्ये जसले एउटा चिरपेटो हातमा लिएको थियो त्यो चिरपेटो त्यहीँ फाल्यो। र त्यो सँगसँगै युवा सङ्घको केही समय अगाडिको बाइक र्याली भएको ब्यानर त्यहाँ खसेको छ। म यसमा मलाई थाहा छैन, मलाई यो युवा सङ्घका मान्छेले खसालेको हो या युवा सङ्घलाई फसाउन खसालेको, म यसमा जान्दिनँ, अनुसन्धानको विषय रहन सक्छ। तर मलाई फेरि युवा सङ्घ भन्ने अथवा सरकार पक्ष भन्छु म, सरकार पक्ष युवा सङ्घ पनि हुनसक्छ, काङ्ग्रेसका साथीहरू पनि हुनसक्छन्, अरू पनि हुनसक्छन्। सरकार पक्षसँग मलाई किन शङ्का लाग्यो भन्ने म एकछिनमा जान्छु। अनि ती साथीहरू लखेट्ने क्रममा त्यो गाडीमा उनीहरू फरार भएछन्। फरार भइसके पश्चात प्रहरी आउनुभयो। प्रहरी आएर हामीलाई सिभिल अस्पतालमा लैयो। कति मजाले प्लानबद्ध ढङ्गले हामीलाई यो सबै भइरहेको छ। अनि ल मानिलिउँ, सरकार पक्ष बाहेक अरू मान्छेले, सामान्य साधारण मान्छेले आक्रमण गरेको भए हामीले जब मेरो राजेन्द्र ताम्राकार साथी हुनुहुन्छ, लगायत को को साथीहरू जानुभएको थियो, अरू शिव यादवहरू हुनुहुन्थ्यो, अरू साथीहरू तत्कालै सिंहदरबारको प्रहरी बिटमा गएर मुद्दा हाल्नुभयो। यदि सामान्य मान्छे भइदिएको भए त्यो मान्छेलाई तत्काल प्रहरीले अरेस्ट गर्न सक्थ्यो। मेरो सबभन्दा पहिलो शङ्का त्यो राज्य पक्षबाट फटाइएका मान्छे हुन् भन्ने मेरो पहिलो आधार। सेकेन्ड कुरा, जब हामीलाई सिभिल अस्पतालमा लैयो, त्यहाँ हामीलाई ममाथि अब्जर्भेसन भयो, मेरो खुट्टा र हात चलिरहेको थिएन। त्यहाँ सामान्य ढङ्गले चाहिँ त्यहाँ बेड अभाव भएर त्यहाँ बेड मिल्दैन भनेपछि हामी यहाँ समन्वय गरेर केएमसीमा आएको थियौँ। तर त्यहाँबाट अनामनगरमा सिंहदरबारको प्रहरी वृत्तमा के खबर पुगेछ भने उहाँहरूलाई केही पनि भएको छैन, उहाँहरू आफै आफ्नै तरिकाले जानुभएको यो अस्पताल छोडेर भनेर त्यहाँ सिंहदरबार प्रहरीले हाम्रो साथीहरू हिजो बुझ्न जाँदाखेरि चाहिँ त्यो किसिमको प्रतिक्रिया दिएछ। यसको मतलब सिधा सिधा यो हो कि ऊ ममाथि अथवा हामीमाथि भएको आक्रमणप्रति कति पनि चिन्तितै छैन। किन चिन्तित छैन? यदि आक्रमणको मान्छे खोज्न थाल्यो भने सिधै तेर्सिन्छ, सोझो सिधै निशाना कहाँ पुग्छ? राज्य सत्तासँग पुग्छ। होइन भने त उसले राम्रो ढङ्गले सिभिल प्रहरी सिभिल अस्पतालबाट पनि त्यहाँ यस्तो यस्तो रिफरै गरेको कागज छ इभन हामीसँग। सिभिल अस्पतालबाट केएमसी अस्पतालमा हामीले रिफर गरेर हामी यहाँ आएका छौँ, यहीँको रेकर्ड हेर्न सक्नुहुन्छ। त्यो भनिरहँदा झुट किन बोलियो? अनि आज 3 दिन भएको छ। 3 दिन पश्चात पनि मैले काठमाडौँ भ्यालीको एसएसपीलाई फोन हाने, एसपीलाई फोन हाने, अनामनगरको डिएसपीलाई फोन हाने, अनुसन्धान चलिरहेको छ। क्या रेडिमेड जवाफ छ, अनुसन्धान चलिरहेको छ। के हो त्यो अनुसन्धान चलिरहेको भनेको? आज एउटा मान्छे अस्पतालमा छ, तपाईँहरूको अनुसन्धान चल्नु भनेको मजाले त्यही सिंहदरबार चौकीभित्र बसेर कुर्सीमा बस्नु मात्रै अनुसन्धान हो। यसर्थ यी जति पनि जे जे देखेका छन् यी आशंकाका बिन्दुहरू, यसले म स्पष्ट यो भन्न चाहन्छु, कि म माथि हामीमाथि भएको आक्रमण राज्यको आक्रमण हो। राज्यले हाम्रो आवाज दमन गर्न चाहन्थ्यो, थुन्न चाहन्थ्यो, रोक्न चाहन्थ्यो, तर्साउन चाहन्थ्यो। तर एउटा कुरा राज्यले के जान्नुपर्छ, के दिमागमा घुसाओस् भने नि, हामी त्यति चान्चुने मान्छे होइनौँ। हामी यो छातीमा गोली खान समेत हिँडेर तयार भएर हिँडेको मान्छे हो। हामी सबैले, हाम्रो अजय सरले आफ्नो श्रीमतीलाई पनि भनेर आउनु भएको छ, हामी सबैजना उहाँ श्रीमतीहरू आमा बुवा भएको आमा बुवालाई श्रीमतीहरूलाई हामी युद्धको मैदानमा जाँदैछौँ, शहीद हुन पनि सक्छौँ नहुन पनि सक्छौँ भनेर हिँडेको योद्धालाई सामान्य लाठी हानेर, सामान्य ब्याट हानेर तर्सिन्छन् होला, सडक सुनसान हुन्छ होला, तिम्रा विरुद्धका आवाज चुपचाप लाग्छन् होला। अनि सोम शर्मा जस्ता पात्रहरू, हामी सबैजना पात्रहरू घरभित्र चुक्कुल्लाएर बेडमा सुत्छ होला भन्ने जुन सङ्कल्प, जुन एउटा भ्रम पालेको छ सरकारले, म यहीँबाट भन्छु, म केही दिनमा, मलाई भगवान्ले, मलाई विश्वास छ भगवान्प्रति, किन म भगवान् मान्छु, चाँडै नै यो मेरो स्वास्थ्य अवस्था निको हुनेछ।
र पहिलेको भन्दा झन् सशक्त ढङ्गले हामीलाई देख्न पाउनुहुन्छ सडकमा। कस कसले मार्ने हो, कस कसले हान्ने हो, के के गर्ने हो, तयार भएर बसे हुन्छ राज्य पक्ष। अब हामी एक चुप लाग्दैनौँ, दुई चुप लाग्दैनौँ, तीन चुप लाग्दैनौँ। अर्को कुरा तपाईँलाई लाग्छ होला हामी अभियन्ताहरू एक्ला एक्लै छन्, त्यही भएर यिनीहरूलाई एउटा कुट्यो भने अर्को बोल्दैनन्। देखाउँछौँ यो आज एकता, यो त सामान्य यहाँ सानो हल भएको हुनाले अस्पतालको प्रशासनले गरेको अनुरोध त यहाँले भिडभाड नहुने नगरौँ भन्ने हिसाबले हामीले यहाँको सुरक्षा संवेदनशीलतालाई राखेर मात्रै हामी केही गरेका छैनौँ। यो देशमा चाह्यौँ भने तिमीहरूले निकालेका जुलुसभन्दा कैयौँ ठुला जुलुसहरू स्वतन्त्र नागरिकको पक्षमा निकाल्ने हैसियत राखेर हिँडेका छौँ। यसर्थ न एउटा कुरा के ठानोस् भने सरकारले हामी एक्लै छैनौँ। आज मलाई चोटपटक लागिरहँदा, मलाई हानिरहँदा हेमराजजीले मलाई चोटपटक लागेको हो भन्नुभएको छ, अजयजीले, विजयजीले अथवा सबै साथीहरू जो जो साथीहरू हुनुहुन्छ र बब्लुजीहरू हुनुहुन्छ, सबै साथीहरू नाम लिन सम्भव नहोला र देशैभरि रहेका सबै स्वतन्त्र साथीहरूले यो प्रहार तमाथि भएको प्रहार होइन, तपाईँमाथि भएको प्रहार होइन, यो हामी सबै सिङ्गो नेपाली नागरिक जो नेपाललाई माया गर्छौँ, जो देश हाँसेको हेर्न चाहन्छ, ती सबैमाथि भएको प्रहार हो। यसको विरुद्ध हामी उठ्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँले जुन मनोबल दिनुभएको छ यसले पनि प्रश्न पार्छ। हामी एक्लो छैनौँ, न हिजो थियौँ, न आज छौँ, न भोलि हुनेछौँ। सरकारले जीवनमा पनि कहिल्यै दमन नगरोस्। र म अर्को तपाईँको कुरा राख्छु। म अन्तिममा सरकारलाई लाग्छ होला यसै गरी दमन गरेर तिमीहरूले सत्ता टिकाइराख्छौ, संसारका हरेक इतिहास हेर, तिमीले पनि आफ्नै इतिहास फर्केर हेर। 62 63 हो, तिमीले सुरुवाती चरणमा 7 दलबाट आन्दोलन गरेका आन्दोलनहरू केवल 7-8 जनाका मान्छेबाट सुरुवात भएका थिए। हामी त तिम्रो विरुद्धमा सुरुमै हजारौँ मास लिएर आएका छौँ। तिम्रो आन्दोलन पनि हिजोले 52देखि 62 10 वर्ष लागेको थियो, हामी त भर्खरै 1 वर्षमा टिकिरहेका छौँ। भनेपछि कुन अवस्थामा पुग्ला हाम्रो नेतृत्वको आन्दोलन, आम नागरिकको आन्दोलन? यसको लेखाजोखा गरेर हेक्का राख्न अनुरोध गर्न चाहन्छु। र आम नागरिकमाथि तर्साउने, झम्टने र कुट्दे भनेर आदेश दिने केपी ओलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, तिम्रो आदेशले गर्दा नै आज जुन ममाथि आक्रमण, एउटा मान्छे मार्ने किसिमको आक्रमण भएको छ, सबभन्दा पहिलो र प्रमुख मतियार कोही हो भने यो देशको प्रधानमन्त्री हो, केपी ओली हुन्। किनकि केही समय अगाडि उनले ठाडो भाषामा पत्रकार सम्मेलनमा हाम्रो विरुद्धमा बोल्ने मान्छे सबलाई अट्याक गर भन्नुभएको छ। यसर्थ मेरो उजुरी केपी ओलीपट्टि पनि हुनेछ। हुन त प्रहरीले लिँदैन थाहा छ, तर म कोसिस गर्नेछु। र अन्तमा हामी आन्दोलन मात्रै होइन, हामीमाथि आक्रमण भएका ती आक्रमणकारीहरूलाई छिटोभन्दा छिटो राज्य सत्ताले समातेर ल्याओस् भन्ने चाहना चाहिँ राख्छु। तर मलाई 0.01 पनि विश्वास छैन कि उनीहरू समात्छ भन्ने कुरा, समात्दै समात्दैन। यसर्थ यस्तो अवस्था रहिराख्यो भने भोलि बिहान हरेक नागरिकहरू दिनदिनै कुटिन सक्छन्, मरिन सक्छन्। हामी सबै नागरिक जो देशलाई माया गर्छौँ, राष्ट्रभक्ति छौँ, सबैजना अकालमा मरिन सक्छ। यसर्थ त्यो मरिनुभन्दा अगाडि नै आउनुहोस् सबै नागरिक हो। यो मैले आह्वान गरेको छैन, यो हामीले आह्वान गरेका छैनौँ। तपाईँहरू लिडिङ गर्नुहोस्, जो जो आउनुहुन्छ आउनुहोस्। देशभक्त, राष्ट्रभक्त, देशलाई माया गर्ने, यो कुशासनलाई अन्त्य गर्ने, यो भ्रष्टहरूको पत्ता साफ गर्ने व्यक्तिहरू जो जो आउनुहुन्छ, म ज्यान दिएर लाग्न तयार छु, आउनुहोस्। यो अहिलेको सर्वसत्तावादी चरित्र जसले नागरिकलाई मार्न उद्दत छ, कुट्न उद्दत छ, हेप्न उद्दत छ, रुवाउन उद्दत छ, देशबाट लखेट्न उद्दत छ, यिनीहरूको जरो उखलौँ। त्यस पश्चात मात्र हामी नागरिकहरू सुख र शान्तिको सासले देशमा सधैँभरि बाँच्न पाउँछौँ, बस्न पाउँछौँ। म यति भन्न चाहन्छु।
स्वास्थ्य लाभको शुभकामना छ दाइलाई। तपाईँलाई त्यो दिन जुन खालको आक्रमण भयो नि, त्यसपछि आएको गाडी कुन दिशाबाट आयो र कुन दिशा गयो र कोही साथीहरू, तपाईँको साथीहरूले गाडीको प्लेट नम्बर हुन्छ नि, त्यो खिच्न भ्याउनु भयो कि भएन र कति समयमा त्यो भएको
यसो छ, जब ममाथि आक्रमण भयो, आक्रमण भए पश्चात चाहिँ म अब त अचानक भएको आक्रमणले गर्दा मैले अत्तालिएँ। त्यस पश्चात त्यो गाडी कुन दिशाबाट आयो भन्ने कुरा मलाई मेसो भएन। तर त्यहाँ साथीहरू पनि कस्ता भयो भने चाहिँ त्यहाँ चिया खाना आउनुभएको, होटलमा चिया खाना आउनुभएको प्रत्यक्षदर्शीहरू जसलाई हामीले चिनेका छैनौँ, उहाँहरू अहिले सम्पर्कमा आउनु होला।
साथीहरू?
हामीले यहाँबाट आग्रह गरेछौँ, को कोले चिन्नु भएको छ त्यो भनेको चाहिँ हाम्रो कृपया दिनु होला। हाम्रा साथीहरूले चाहिँ जो मसँग निकट हुनुहुन्थ्यो उहाँका ती साथीहरूले देख्नु भएन, तर अरू प्रत्यक्षदर्शीहरूले र मसँग निकट भएका साथीहरूले दौडेको देख्नुभयो, गाडीमा चढेको देख्नुभयो। जब मलाई अट्याक भएको छ भन्ने कुरा थाहा भएपछि उहाँहरू त्यहाँभन्दा पनि मपट्टि केन्द्रित हुनुभयो, मलाई मारे नै भन्ने सोचेर मपट्टि केन्द्रित हुनुभएको छ।
अब ठ्याक्कै एक्ज्याक्टली यो कुरा प्रत्यक्षदर्शीले देख्नु भएको छ देख्नु भएको छैन भन्दा पनि सिधा सिधा कुरा चाहिँ त्यहाँका वरिपरिका सिसी क्यामेरा हेऱ्यो भने प्रहरीले देख्न सक्छ, मजाले सक्छ। यो प्रश्न यो कुरा हामीले जवाफ दिनुभन्दा पनि प्रहरीले आफै प्रमाण लिएर यो गाडी हो, यति नम्बरको गाडी हो र यो यो व्यक्ति हुन् भनेर प्रहरीले ल्याइदियोस् भन्ने चाहना मेरो छ।
तपाईँलाई त्यो ब्याट हान्दाखेरि केही शब्द बोलेको, केही भनेको उनीहरूले त्यो सुमो थियो नि तिनीहरूले,
त्यो शब्द म नबोलौँ, अलि अपशब्द बोलेको छ। सोम डट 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 सोम ठोक, डट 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 सोमे ठोक, यही शब्द प्रयोग भएको छ। डट डटमा जे पनि भन्न सक्छ है।
जस्तै यो व्यक्तिका विरुद्ध किन बोल्छस् अथवा यो सरकारका विरुद्ध त्यस्तो केही
त्यस्तो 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 भएन, त्यस्तो नभएको कुरा मैले भन्नु हुँदैन।
केही साथीहरू केही छ भने प्रश्न
जस्तो सोम सर, तपाईँहरू निरन्तर सडकमा सरकार विरुद्ध सरकारलाई मुर्दाबाद भन्दै हुनुहुन्थ्यो, एक्कासी तपाईँमाथि हमला भयो। अब शङ्काको घेराभित्र कसलाई हाल्ने? तपाईँको व्यक्तिगत दुश्मनीको हिसाबले त तपाईँमाथि यसरी प्रहार भएन होला पक्कै पनि। सरकारले खटाएको केही व्यक्तिहरूले तपाईँमाथि आक्रमण भएको हो कि क्या तपाईँको व्यक्तिगत?
होइन, मैले अघि पनि प्रश्न पारिसकेँ, हामीलाई जे आक्रमण जुन ढङ्गले र आक्रमण पश्चातका जुन घटनाक्रमहरू श्रृङ्खलाबद्धले अगाडि बढे ती सबै हेरिरहँदा यो सरासर राज्यको सुनियोजित षड्यन्त्र हो भन्नेमा म विश्वस्त छु। हामी सबैजना विश्वस्त छौँ, किनकि ऊ चाहन्छ कि यी व्यक्तिहरू अब सडकमा नआउन्, केपी ओली मुर्दाबाद नभनुन् अथवा जो जो राज्य सत्तामा बसेर देश लुटिरहेका छन् तिनीहरूको विरोध नगरून् र यिनीहरूलाई कुटेर अरू पनि तर्सिउन् भन्ने एउटा उसको सोचाइ छ। त्यसैले गर्दा नै उनीहरूले कुटेको भन्ने कुरामा त यसमा दुई मत छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो कि घटना भएको स्थलमा चाहिँ युवा सङ्घको ब्यानर भेटियो भन्दाखेरि यो युवा सङ्घको ब्यानर भेट्नु र यता स्याल कराउनु उता बाख्रा हराउनु भने एउटै जस्तो लाग्दैन?
हजुर,
सरकार पक्षबाटै तपाईँमाथि प्रहार भएको हो भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
सरकार पक्षबाट 100% भएको हो, तर त्यो सरकार पक्षका पनि विभिन्न विङ्सहरू हुन्छन्। त्यो कुन चाहिँ विङ्सले अट्याक गर्यो, कुन माध्यमबाट कुन प्लानिङमा भयो भन्ने कुराको ठ्याक्कै यसको अनुसन्धानकै पाटो होला, यो त म भन्न सक्दिनँ। अनुसन्धान गर्ने निकाय सरकारै हो।
अब
त्यहाँ भेटिएको जुन तपाईँले झन्डा कुरा गर्नुभएको छ त्यहाँ त मैले जे देख्यो त्यही भन्ने हो। भेटिएको थियो युवा सङ्घको बाइक र्यालीको झन्डा। अब ती मान्छेहरू हताशमा दौडिने क्रममा त्यो गाडीबाट बाइक र्याली त्यो झन्डा झर्या हो या त्यो झन्डा कहाँबाट आयो भन्ने कुरा अनुसन्धानको विषय त यो त प्रहरीले गर्ला नि। हामीले त सिधा भनेको छौँ यस्तो यस्तो भएको हामीलाई शङ्का छ भनेपछि त प्रहरीले अनुसन्धान गरेर सत्य तथ्य कुरा त हामीलाई भनिदिनु पऱ्यो प्रहरीले।
जसरी तपाईँहरू निरन्तर सडकमा हुनुहुन्छ, जसरी धनराज सर हुनुहुन्छ, सोम सर तपाईँ हुनुहुन्छ, त्यसै गरी अजय सर, विजय सरहरू हुनुहुन्छ, तपाईँहरू सडकमा हुँदै गर्दाखेरि आज तपाईँमाथि आक्रमण भयो। यो राज्यले चाहिँ जसरी निष्पक्ष छानबिन गरेन भने यो स्वतन्त्र युवाहरूको आन्दोलनले कुन मोड लिन्छ?
होइन, हामीले राज्यलाई विश्वास गरेकै छैनौँ क्या। मैले अघि पनि भने राज्यले यो मान्छेलाई समात्ला भन्ने विश्वासै छैन।
धेरै धेरै थोरै।
त्यसैले त राज्यको विरुद्धमा नागरिकहरू लागौँ र यो जुन किसिमको अशान्त परिस्थिति छ र न्यायलाई केही नेताको हातमा कुल्चिने प्रयास गरेका छन्, मुठीमा राख्ने प्रयास गरेका छन्, यसको विरुद्ध लागौँ र न्याय प्रणाली र सुशासन कायम गर्नको लागि तपाईँ हामी लागौँ भने हो। राज्यबाट भएन भने त हामी निरन्तर सडकमै छौँ नि त। जहिलेसम्म म त फेरि पनि भन्छु, जुन दिनसम्म हाम्रो शरीरमा एक चिम्टी सास हुन्छ र एक थोपा रगत हुन्छ नि, म यो सरकारको र गलत रवैयाको विरुद्ध बोलिरहन्छु। ढुक्क हुनुहोस्, हेर्नुहोला, खिच्नुहोला।
जस्तो जुन घटना भयो, घटना हुनु पूर्व चाहिँ कसैसँग विवाद, कसैले धम्काएको, कसैले पख तँलाई यस्तो गर्छु भनेको कुनै शब्दहरू अर्थात् सामाजिक सञ्जाल मार्फत, फोन मार्फत या आम्ने सामने भएर त्यस्तो केही
यस्तो छ, सिधै मलाई फोनबाट आएको होइन, तर तपाईँले सामाजिक सञ्जालमा मेरा स्ट्याटसहरू हेर्नुभयो भने त्यहाँका कमेन्टहरूमा यसलाई ठोक्ने हो, यसलाई पक भन्ने त्यस्ता किसिमका कुनै त्यो मैले फेक आइडी जस्ताबाट कुनै कुनै म्यासेजमा पनि त्यो फेक आइडीहरूबाट चाहिँ आइरहेका छन्।
धेरै आउँछ।
यसर्थ चाहिँ त्यो सिधै मलाई फोन आएर धम्की चाहिँ आएको छैन, तर सञ्जालका स्ट्याटसहरू तपाईँ अझ पनि हेर्न सक्नुभयो भने त्यहाँ यसलाई हान्नुपर्छ, कुट्नुपर्छ, ठुक्नुपर्छ, सिद्ध्याउनुपर्छ, हाम्रो ओलीको विरोध गर्ने, हाम्रो दीपकको विरोध गर्ने भनेर त्यसरी कमेन्टहरू चाहिँ प्रशस्त देख्न पाइन्छ।
के हो त तपाईँमाथिको हमला? खासमा सरकारको विरुद्धमा बोलेकै भरमा तपाईँ जतिको युवामाथिको हमला हो त यो?
त्यो त राज्य पक्षले अनुसन्धान गरेर भनिदियोस् हामीलाई के को हमला हो भनेर। हामीले त सिधै भनिदिएको छौँ यो हमला राज्यले गरे भनेर।
जस्तो प्रहरीमाथि पनि प्रश्न उठाउनु भयो तपाईँले होइन, तपाईँलाई त्यहाँ आक्रमण स्थलबाट अस्पतालसम्म कसले लिएर गयो? प्रहरीको संलग्नता थियो, प्रहरीले लिएर गयो कि नै? तपाईँलाई अस्पतालमा आएर भेटियो कि नै? त्यसपछि पनि अहिले यो केएमसीमा चाहिँ प्रहरी आएर तपाईँसँग केही सोधपुछहरू, केही प्रहरीले आफ्नो प्रक्रिया केही गरेको छ कि नै?
प्रहरी घटनास्थलमा केही समयपछि एकजना प्रहरी आउनुभएको छ, एकजना सिपाही आउनुभएको थियो। मैले डिएसपीलाई पनि फोन गरेँ, तत्कालै मैले अनामनगर डिएसपीलाई फोन गरेको थिएँ। एकछिनमा एकजना सिपाही आउनुभयो, उहाँले घटना विवरण लेख्नुभयो। अस्पतालमा हामी आफै गएको हो, प्रहरी लगेको होइन।
अस्पताल गइसके पश्चात उहाँको फर्मालिटी नै अस्पतालमा यस्ता दुर्घटना भइरहेका, झैझगडा भएका आएका कुराहरूलाई चाहिँ उहाँहरूले रिपोर्ट गर्ने, उहाँ हरेक अस्पतालको त्यो प्रोसेस नै हुँदो रहेछ होइन, नियम नै हुँदो रहेछ। त्यही अनुरूप चाहिँ उहाँले रिपोर्ट लिनुभयो, जानुभयो। अब प्रहरीप्रति आशंका त स्वाभाविक उठिएको छ नि यो त। यदि प्रहरीले हामीलाई न्याय दिएको भए अहिलेसम्म मान्छे किन नसमात्या, किन नसमाते, यति जवाफ दियोस् न त। अहिलेसम्म सिसिटिभी क्यामेरा किन खोज्न नसक्या, जवाफ त दिनु पऱ्यो नि त। ल कमसेकम ल मान्छे फरार भयो होला नि, ल यो हो है सर, यसरी सिसिटिभीमा क्यामेरा फुटेज भएको छ सर भनेर एउटा सामान्य यी मान्छे भनेर देखाइदिए त भइहाल्यो त नि। अहिलेको जमानामा यो टेक्नोलोजीको जमानामा ती मान्छे न मास्क लगाएका छन्, फेरि मास्क पनि लगाएका थिएनन्। उनीहरूलाई हेर्नको लागि र देख्नको लागि र तिनीहरूको आइडेन्टिफिकेसन गर्नुको निमित्त प्रहरीलाई गाह्रो हुन्छ भन्ने लाग्छ र? यही चैत 15 को होइन, खोजी खोजी आजको दिनसम्म पनि 8-10 जना मान्छे समातिरहेछ। त्यसरी समात्न सक्ने प्रहरीको सङ्गठनले म माथि खुल्ला सडकमा एउटा होटलमा गाडीमा आएका मान्छेद्वारा प्रहार भएको छन्, उनीहरूलाई समात्न नसक्ने भन्ने प्रश्न हुन्छ र? अझै अनुसन्धान गर्नुपर्छ भन्ने छ र? यसर्थ यो त प्रहरी भन्दा नि प्रहरी पनि राज्यद्वारा परिचालित संस्था भएको हुनाले यो सिङ्गो राज्यमाथि नै प्रश्न हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।